Welcome छ है साथीहरू, नमस्ते। आज चाहिँ ह्याप्पी विजय दशमी हजुरहरू सम्पूर्णलाई, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णमा। अब आज चाहिँ हाम्रो पार्टी चाउमिन पार्टी हुन लागेको छ है। त्यहीँ छोडिदिनु अहिले चाउमिन पार्टी। दिदी चाहिँ भिडियोमा नआउनु हुने अरे, म मात्रै छु। सो अब यहाँ चाहिँ अलिक दुःख छ, बाल्टीमाथि राखेर पनि खाइदिन्छु, यतिको त आउँछ होला कि देख्छ। अब टेबल छैन, जुगाड त गर्नु पऱ्यो क्या।
खामै।
यो मेरो टेबल जुगाड गर्नु पऱ्यो र पनि नदेख्ने चाहिँ क्या हो, तर पनि अलि माथि त हुन्छ, गाह्रो छ नि हौ।
अब टेबल किनेर ल्याऊ एउटा सानो
अँ के है, पाउँछ त नि बाहिर चाहिँ।
किनी ल्याउन अनि जाँदाखेरि
म कहिले चाहिँ गएको छ र फेरि ल्याउनुलाई।
कहिले कहिले जाँदा ल्याउँदा हुन्छ त।
अनि त्यो डाइरेक्ट जान्छ, भुजेल्ने बजारमा जान्छ अनि आउँछ कहाँ,
अनि त्यहीँ आउँदाखेरि बाटोमा किन्दा त्यहीँतिर त्यो थुप्रो देख्छु त म।
अनि जहीँ त्यहीँ गाडी रोक्छ। ल अब खाएँ ल, आज दसैँको हाम्रो चाहिँ सिकुटी चाउमिन छ।
त्यति चाहिँ किन बाँडेको नि
ए झुसी छ है, झुसी के
चाउमिन के त्यति चाहिँ किन राखेको हामीले के होइन?
त्यो ठिकै भयो त नि, कि मेरोमा चाहिँ यत्रो झुसी लाएर आफ्नो चाहिँ कम लाएर त्यो लास्ट बाटी छ कि राइनी हो क्या, खाटा चम्बु राइनी छ। म सोझो राइनीलाई यत्रो चाउमिनमा फसाएर क्या।
यो जुस त अब किन राखेको त फ्रिजमा, कस्तो चिसै छैन है।
यतिको चाउमिन बनाएर बेच्यो भने पनि पैसै पैसा होइन।
अझै सोया सस राम्रो भएन रहेछ नि, अलिक कालो हुनु भएन।
होइन मनामामा खाएको भन्दा मिठो त मिठै छ।
मोमोहरू त कहाँ कहाँ मिठो हुन्छ।
अब हाम्रो म्याडमहरूले थाहा पाइसक्यो, उनीहरूले जे पनि बनाउनु सक्छन् र। अब चाउमिन बनाऊ, मोमो बनाऊ। नेपालमा चाहिँ यति बेला दसैँ लाएर कसैको के भइरहेछ, कसैको के भयो, कोही मान्छे लाप्पा खेलेर काटाकाट गरिरहेको, कोही लडेर ता पिल्छाउने, घुँडा पिल्छाउने अनेक थरी हुन्छ।
सुकुटी चाहिँ मेरो मात्रै सेट पर्दै थियो है।
यो सिकुटी चपाउँदा चपाउँदा त भोलि बिहान उज्यालो हुन्छ। अब खाइ नसकेर चाहिँ प्याक गरेर राख्नु पर्ला रहेछ।
छिटो सुत्छु भने पनि 10 बज्छ यहाँ। के भएको मलाई मोबाइल हेर्दा हेर्दा कि बानी बसिसकेर हाँ।
मेरो ढिलै हुन्छ क्या काम भ्याएर आउँदा नुहाउँदा।
हामी बिहान बेलुकै बिहान पनि नुहाउँछु बेलुका पनि नुहाउँछु।
मर्निङ वाक गएर आएपछि अब पसिना आउँछ, नुहाउनु पऱ्यो, बेलुका सुत्ने बेला नुहाउनु पऱ्यो होइन।
म पो फोहोर रहेछ नुहाउँदा पनि नुहाउँदिनँ छिटो नुहाएपछि।
भोलि चाहिँ शुक्रबार नै
भोलि जान्छु होला नि तिमी, भाउजूहरू बोलायो।
खोइ प्लान त थियो के अरे, भोलि नै पो थाहा हुन्छ। दिदीको पनि झलक चाहिँ एक झलक चाहिँ देखोस् न हौ, के साह्रो हौ देखिने
नदेखाऊ नदेख्न नदेख्न भयो होला।
भयो होला रे।
भिडियो त्यो एउटा मात्रै लाउँछु म, अस्ति भिडियो नै लाग्थ्यो।
भयो होला हौ, भयो होला। म त एक वर्ष पछाडि जान्छु त नि, सम्झना हुन्छ। यहाँदेखि गएर साइप्रस जान्छु।
म चाहिँ कहीँ पनि नजाने, अब नेपालमा गएर बस्ने। जलढोका पो खोल्नुपर्छ होला हौ, हावा मिठो आउँछ सिला। मैले गर्मीले
हजुर। ए ढोका खोल्ने
यस्तो मिठो हावा आइरहेको छ होइन, हेर यति मिठो हावा।
सोचे झे जिन्दगी हाम्रो ढोकादेखि पछाडिको नजरा हेर्नुहोस्, नजरा। म अलिक पछाडि जानु पऱ्यो, मेरो टेबल अलिक भएन कि साथीहरू। म नेपाल आएर धनी हुन।
खोर्सानी ठिक्क पिरो भएको छ हौ है।
फेरि दिदीले चाहिँ जुसी लगाइदिनु भएछ क्या, जुस पनि जाँड
भयो ल, एक एक गिलास पनि खाऊँ ल। यहाँ धेरै खाँदैन, राखिदिन्छु। मेरो मुसी पनि
बाक्लो न बाक्लो छ अम्बकको जुस त जाँड जस्तै क्या
पिठो पनि डब्बामा खाना राख्नुपर्छ। ए पैसा तिमीले दिइरहेको, पैसा दियो होइन त तिमीले?
छैन। आज दसैँको दिन के पैसा दिने भनेर पैसा त थियो कि नदिएको।
ए के भनौँ,
हुन्छ बहिनी भन्नुभयो।
त्यही मान्छे आएको थियो।
अँ दाइ नै। खोइ किन हो मलाई मन त्यस्तो लाग्यो, दसैँको दिन त म त पैसा दिन्न जस्तो लाग्यो, किन किन
दसैँ त नेपालमा हो खास त, यहाँ त होइन।
भए पनि जान्छ यता आउने बाहिर उता जाने हो। कसम दसैँ हो, यो निधारमा न टिका छ न कसैले पैसा दिएको छ, दक्षिणा पनि गाह्रो छ है साथीहरू, गाह्रो छ। अझ मेरो लाइफ बस्ने दिन पनि पो भयो। बस्नु त पर्छ। मोबाइल अब अफ गरेर चार्ज लगाउनुपर्छ, रेखिदिनुपर्छ 2-3 घन्टा। त्यस पछाडि अब काम धेरै छैन, म्याडमहरू बाहिर जानु छ।
बाहिरको नजारा पो राम्रो देखिरहेको,
पलास्टिक झन् कति राम्रो देखेछ भन्नु न, कालो
केही पनि हुँदैन तर राम्रो देख्यो क्या बाहिर।
त्यो गार्डनमा बसेर खानु झन् त्यो छ नि टेबलहरू कस्तो राम्रो हुन्छ होला है। अलिकति मासु खानु न, बटनमा लाएर खानु म टोक्नु सक्दिनँ भाइ।
भोलि खाउनु राखेर म त मासु अघि थोरै खाएको छु, त्यो मटन धेरै खाएको छ आज मासु। यस्तो यस्तो खालको जीवन पो ल्याइदिएर खाएछ है।
बट्टाको भनेको थियो क्या,
यस्तो बाहिर कति सस्तो पर्छ, त्यहाँ त महँगो महँगो त्यो बट्टाको हुँदैन कि कोलेस्ट्रोल बेच्दैन।
अरू त देखेको छु क्या मैले, मिना के के नि के दिदीको तिर। ह्याप्पी दसैँ। कस्तो झ्याउ लाग्ने रहेछ टोक्नु त।
अन्त एक्सर्साइज पनि गरेन, जानु गएन, यसो खाएर यसो गर्नुपर्छ।
आएको त निकाल्नु पर्यो होला, कहाँ भित्रै हालिदिएर भने।
अहिले सहरबाट आएर मासु लभर अनि रक्सी जाँड लभरहरूलाई कम्ती फाइदा भएको छ त, सित्तैमा खानु पाएको छ।
अझ मात्रै आफ्नो दाइ मातेको थिएन
गाउँघरमा मात्रै हो, फेरि फेरिमा त सहर बजारमा त उही हो
किन्ने,
हुन्छ। गाउँघरमा पो थप्ने नखाने नखाने भन्दा पनि यसो गर्दा गर्दा पनि यताबाट लगाइदिन्छ यताबाट लगाइदिन्छ।
त्यही भएर मलाई गाउँै मनपर्छ, दिने पनि खाने पनि है।
सहर बजारमा त
यो जाँड रक्सी नटुरिकन राख्ने, नबेचे पनि।
हजुर यतातिर राख्दा पनि यतै गएर लगाइदिनु।
सुशीला, म त जाँड रक्सी नटुटाउने क्या, नबेचे पनि जाँडमा जाने तङमामा तङमै भइरहेको छ क्या रक्सी होइन, त्यो किन्न नपरोस् कि म चाहिँ भन्थेँ। बोतल बोकेर गाउँ छिपाएर राख्ने हो कि,
कोदोको जाँड खालखालको पकाउने, कोदोको खुदीको मिसाएर गहुँको होइन
पाहुना आउँदा किन्नु नपर्छ। हरेक चिज
टकटक अचार बनाएर राख्ने,
चाहिँ आफ्नै घरमा होस् कि होइन।
पामाको मेसु भयो अनि मुलाको अचार, आँपको अचार, मासुको अचार। पाहुना आउँदा पनि टक्क 2-3 पिस दियो टक्क।
यस्तोहरू क्या पास्ताहरू यति लगेर राखिरहेको होइन, चाउमिनहरू राख्ने, हरेक चिज चाहिँ त्यही नभएको चाहिँ नहोस् कि, किनेर कुट्नु नपरोस् लाग्छ है मलाई पनि।
कहिले कसो खाना खानलाई चाहिँ देखाउँदा काम राख्ने यता भिडियो हेरेर।
होइन, एक दुई प्याकेट यस्तो धेरै नराख्ने, एक दुई प्याकेट राखिराख्ने क्या एक्स्ट्रा है। मान्छेहरूको हेर्छु कि यहाँ पनि है, त्यस्तो एक्स्ट्रा सामान चाहिँ राखिराख्ने। आमा भुँडी दुख्नु लाग्यो, अब कागती खानु छ लास्टमा। यो चाउचाउहरू यहाँ खाट पनि छैन खालि, त्यो चाहिँ राखिदिनुपर्छ। पुठो चाहिँ यता खनाउनुपर्छ त्यो डिब्बामा।
उयो डिब्बा माथि राख्नु न चाउचाउहरू, भुइँमा राखेर ओसिन्छ त।
ओसिँदैन त्यहाँ राख, के को ओसिन्छ भुइँमा।
यसमा चाहिँ के छ र?
यहाँ मेरो सामान चाहिँ त्यहीँ होस्, म चलाइराख्छु त्यो होस्, के के कहिले के झिक्छु त्यो मात्रै राखिदिउ न, त्यो मात्रै के को ओसिन्छ। यहाँ त म के के झिक्छु, घरि तेल झिक्छु, घरि के झिक्छु, खानु लाग्ला घुम्नु। त्यो मन त्यत्रो खाली छ त।
हेत्तेरी।
म चाहिँ उठ्छु होला हौ,
त्यो भएर मलाई सिकुटी चाउमिन मनपर्छ, तर यो चाउमिन टोक्नै मलाई झ्याउ लाग्छ।
म त फेरि चिकन चाउमिनै मनपर्छ।
ल त्यो खाने सिधै होइन। म ढल्छु होला हौ साथीहरू चाउमिन चाहिँ। गोजीमा बोकेर हिँड्नु पर्ला, टिस्युमा बोकेर कहाँ मात्रै एउटा एउटा
भित्र राख न किचनमा लगेर, यहाँ लगाएर
सक्नु म
त्यहाँ लगाएर भोलि खाँदा नि हुन्छ हौ, फ्रिजमा राख।
फ्रिजमा घुसाइदिनु न यत्तिकै।
त्यो खालि कहिले नराख्नु, नछोपिकन खानेकुरा राख्नु हुँदैन।
यस्तो यस्तो गलेर खतराको भइहाल्छु।
चिकन त नखाने है भोलि त, म त बनाउँदिनँ, नखान्न पनि।
म पनि खान्न, म जान्छु आफ्नो।
तिमी जान जान्छ, तर चिकन त खाँदिनँ, बरु खाइहाल्यो भने गुन्द्रुकको झोल बनाएर खान्छु, मासु र नखाने।
मेरो टुङ्गो छैन, भाउजूहरू ल्याउन आइहाल्यो भने जान्छु, नत्र सिप्छु बाह्र 1 बजीसम्म।
गुन्द्रुकको झोल बनाएर खाने हो, गुन्द्रुकको झोल पो मलाई मिठो लाग्थ्यो। अन्डा ल्याइहालेछ,
गयो भने जान्छु, गएन भने
अन्डा ल्याइहालेछ, अन्डासँग सर्लप है खानेको भिडियोमा देखेर खानेको
खोलेर या त्यहाँभित्र राखिदिँदा थियो। म नखाने, यो जुस चिसै छैन, पछि खान्छु।
के भएर चिसो नभएको फ्रिज बिग्रियो क्या फेरि, त्यो नि साह्रै हलुक्को छ।
अब यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। टेबल चाहिँ यस्तो छ है, गरिबको जिन्दगी यस्तै हो है। मेरो चाहिँ अब अर्काको घरमा भनेको हुन्न नि त, यस्तै छ आजको भिडियोबाट चाहिँ बाई बाई भन्छु। बाई बाई त भन्दिनँ दिदी।
Bye bye.
दिदी स्वाद लिने चाहिँ दिदी हो है, यस्तो गर्नु भने चाहिँ बुझ्नुभयो।
हो म नै हो।
ल bye bye, thank you so much.